व्याख्या गरिरहनै पर्दैन। समाचार सङ्कलन गर्ने क्रममा के कस्ता दुःख हुन्छन्, के कस्तो हन्डर हुन्छ भन्ने कुरा हामी समाचारकै वरपर बसिरहेका मानिसहरूले बुझ्दछौँ। यस अर्थमा तपाईँहरूको दुःख, तपाईँहरूको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बसिरहनुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनट मिनटमा, पल पलमा, सातै दिन 24 घन्टा ननस्टप जसरी तपाईँहरूले समाचार विचारहरू प्रवाह गरिदिनु भयो, त्यसले यसबारेमा जानकारी दिन चाहनुहुने देशका कुना कन्दरामा, कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने, हाम्रो बारेमा सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईँहरूले मद्दत गर्नुभयो, तपाईँहरूको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले, स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यस अर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन्, यो यस्तो मिडिया हो, ऊ यस्तो मिडिया हो, छुट्याउने अथवा यो अलग हो, यो फरक हो, यो ठुलो हो, यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु। म तपाईँलाई आज यहाँ भन्छु, कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मिडिया मात्रै हो। सानो र ठुलो उसको प्रस्तुति, उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यस अर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु भएको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भए। तपाईँका विभिन्न च्यानलहरूमा मैले धेरै हेर्न पाएको छैन, तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले प्रस्तुत गर्नुभएका भिडियोहरूमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो, तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईँहरू सामु यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्न सफल भएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म केही बेरलाई तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्नेछु। अलिकति आफ्नो भनाइ युवराजजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्नोत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँको अहोरात्र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजनको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, टिम सिधा कुरा जनतासँगको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म युवराजजीको केही भनाइहरू राख्नलाई युवराजजीलाई माइक्रोफोन दिन्छु र त्यसपछि हामी तपाईँका केही जिज्ञासाहरू छन् भने सिधा कुरा टिम यहाँ छ, को टिम, हाम्रो टिम त अलिक ठुलो छ, तर यतिखेर प्रोड्युसर दीपक बोहरा, युवराजजी र म सँगै छौँ। हाम्रा केही जिज्ञासाहरू शान्त गर्न हामी तपाईँका केही जिज्ञासा भए तिनलाई शान्त गर्ने कोसिस गर्नेछौँ। म युवराजजीलाई आफ्नो केही छोटो भनाइको लागि माइक्रोफोन दिन्छु।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई, आफन्तलाई, सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा, अहिले जुन कन्डिसनमा हामी छौँ, आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूलाई हामी यो प्रश्न उत्तरको शैलीमा छौँ अहिले। तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा, भोलि पनि त्यही ठाउँमा, एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हुँ, हामी पत्रकार हौँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्णले हामीलाई हेर्न पाउनुभयो, हामीलाई देख्न पाउनुभयो, हामीलाई कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा, न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि बोल्न नबोल्नु भनेको छ। त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ, तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ। तपाईँहरूले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क भन्न चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ त्यही पेसाको, म पनि त्यही पेसाको, हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुनेछु, हाम्रो स्पिरिट त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ हामीमा। हामी ढुक्क छौँ, विश्वस्त छौँ। हामी तपाईँहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, जो हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज कसले सुनिदिएला भनेर कुना कप्सामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि, उहाँको आशामा हामी निराशा कहिले पनि बनाउने छैनौँ। यो कुरा म यसो गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत अहिले हामीलाई हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई, तपाईँहरूका चासो, गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ, उत्तिकै हामीले गर्न सक्ने तरिकाले, सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया हौँ, पत्रकार हौँ, हामीले त समाचार बनाउने हो, सूचना पेश गर्ने हो, त्यही अनुसार नै हामी अझै बढी मेहनत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि, तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि, बल जोड दिनका लागि। यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ, हामी कति पनि विचलित भएका छैनौँ। यसमा अब तपाईँहरूको केही कुरा भए तपाईँहरूले प्रश्न गर्नुहुन्छ।
रविजीलाई मेरो प्रश्न छ, जस्तो सबैलाई सबैको एउटा के कुरो छ भने अब आउने सिधा कुरा जनतासँग कार्यक्रम कस्तो हुनेवाला छ भनेर यो भनिदिनुहोस् न।
हस्, धन्यवाद।
अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी धन्यवाद, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, त्यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि, एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर म आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ। हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुटेपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दिपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको को टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोक भोकै प्यास प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन्। र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क हुन चाहन्छु।
10,000 चाहिँ सर्वसाधारणहरूको उपस्थिति रह्यो, यो विषयमा भनिदिनुहोस् न। यहाँ जुन 10 सर्वसाधारणहरू 10,000 उपस्थित भयो तपाईँको समर्थनमा, यो विषयलाई भनिदिनुहोस् न।
मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजनबाट त हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 77 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो।
तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले, हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो। भोक भोके प्यास प्यासे। तपाईँ हेर्नुहोला धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यो यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ। चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न छ एकछिन, जस्तो तपाईँको चाहना चाहिँ
एउटा
यतिखेर चितवनबाट हामी प्रत्यक्ष प्रसारण यहाँहरूलाई जोडिरहेका छौँ। ग्लोबल होटलबाट पत्रकारद्वय रवि लामिछाने र युवराज कणेलले औपचारिक रूपमा पत्रकार सम्मेलन गर्नुभएको छ। छोटो प्रेस मिट हो यो, जहाँ उहाँहरूले आफ्ना बारेमा केही कुराहरू औपचारिक रूपमा जानकारी दिइरहनु भएको छ।
बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गऱ्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको यहाँ साना साना दुःखहरू मानिसको दैनिक जीवनमा भइपरि आउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त अन्य धेरै सञ्चार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन। यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न ठान्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनीतिक विषय कहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ।
रविजी, मेरो दुईटा प्रश्न छ। 9 दिनसम्म निरन्तर कराइरहेको छु, आवाजले पनि साथ दिएको छैन। पहिलो।
चितवन प्रहरीले अनुसन्धानका लागि भन्दै सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कणेललाई 10 दिनसम्म हिरासतमा राखेपछि हिजो मात्रै चितवन जिल्ला अदालतले उहाँहरू दुवैजनालाई धरौटीमा रिहा गरेको छ। रिहाईपछि आज पनि उहाँहरू चितवनमै हुनुहुन्छ र चितवन स्थित ग्लोबल होटलमा एउटा औपचारिक रूपमा प्रेसमिट राखिएको छ। पत्रकार सम्मेलनमा उहाँहरूले केही जानकारी गराइरहनु भएको छ आफ्नो कार्यक्रमबारे। विशेष गरी जसरी प्रहरीले हिरासतमा अनुसन्धानको लागि राख्यो, त्यो अनुसन्धानमा राखिएको पिरियडमा आफूहरूमा थप ऊर्जा थपिएको र कार्यक्रमलाई अझ सशक्त ढंगले अगाडि लैजाने वचनबद्धता पत्रकारद्वयले व्यक्त गर्नुभएको छ। र यति बेला यो विषयको अपडेट हामी यहाँहरूलाई गराइरहनेछौँ। पालो भएको छ ब्रेकको।
This is Nepal Broadcasting Channel, and you're watching News 24.
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
United Cements, हरेक निर्माणको धड्कन।
न महत्व दर्शाउनु पर्ने, न महात्म्य गाउनु पर्ने, न व्याख्या गर्न शब्द रोज्नु पर्ने, न योगदानको चर्चा गर्न मौका खोज्नु पर्ने। वात्सल्य त उही हो, प्रस्तुति चाहिँ अलि नौलो। बितेका वर्षहरूमा 500 भन्दा बढी आमाहरूको महिमा गाथा।